केबीजी क्रसर प्रणाली, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुङ्गा, क्रसिप गिट्टी, बालुवा, धुलो, जिरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। नोट: हामी कहाँ आधुनिक मेसिन 9 मिटर लामो क्लासिफायरबाट विभिन्न साइजका गिट्टीहरू र बालुवा उपलब्ध गराइन्छ। सञ्चालक जयप्रकाश बंसल, पुरुषोत्तम भूषाल, भरतराज न्यौपाने। मोबाइल 9857840251। केबीजी क्रसर प्रणाली, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। ब्रोइलर कुखुरा, चल्ला तथा दाना अन्डा लगायत शुद्ध ताजा फ्रेस मासु चाहिएमा जय किसान फ्रेस हाउस, कोइलाबास रोड, लमही, दाङ। हाम्रा विशेषताहरू: जिउँदो ब्रोइलर थोक मूल्यमा बिक्री वितरण, विवाह पार्टी तथा अन्य शुभ कार्यमा जिउँदो ब्रोइलर तथा फ्रेस मासु होम डेलिभरी फ्रीका साथ उपलब्ध गराइने। ब्रोइलर पाल्न चाहने इच्छुक महानुभावहरूलाई ब्रोइलर चल्ला तथा दाना होम डेलिभरी साथ उपलब्ध गराइन्छ। प्रो प्रदीप शर्मा पुजारी, मोबाइल 9847848403 र 9857840902। Jai Kisan fresh house, Koilabas road, Lamahi, Dang. Rapti Biosand filter and concrete उद्योग, राप्ती गाउँपालिका 1, पाखापानी, दाङ। यस फिल्टरका विशेषताहरू: स्थानीय स्तरमा पाइने, प्रयोग गर्न एकदमै सजिलो, आधुनिक फिल्टरको तुलनामा मूल्य पनि सस्तो र धेरै वर्ष टिकाउ रहने, प्रति घण्टा 20 देखि 30 लिटर पानी शुद्धिकरण गर्न सकिने र 99.99% सम्म जीवाणु हटाउन सकिने। नोट: हामीले इनार सम्बन्धी सम्पूर्ण काम गर्नुको साथै इनार सम्बन्धी सम्पूर्ण सरसल्लाह दिने काम पनि गर्दछौँ। हाम्रो शाखा र सम्पर्क नम्बरहरू: पाखापानीका लागि 9809579391, गढवा 2 पचहैयाका लागि 9822918869, 9803248443, गढवा 4 रामनगरका लागि 9809817481। राप्ती बायोसेन फिल्टरको शुद्ध पानी तब मात्र बन्छ हामी सबैको सफल र समृद्ध जिन्दगानी। Mile stone builders private limited, Ghorahi 15 Dang. भूकम्प प्रतिरोधात्मक घर निर्माणका लागि हामीलाई सम्झनुहोला।
तिमीसँगै जीवन काट्ने इच्छा राखेर।
छोटो समयमा सफलता कमाउन सफल माइल स्टोन बिल्डर्स प्राली घोराही दाङमा सम्पर्क गरी घर निर्माण गर्नुहोस्।
तिमीलाई पाउँछु भनी देवी देउता भाकेर।
सम्पर्क 9857825055 र 9807261317।
हरेक प्रकारका दीर्घरोगको उपचार अब गुराँस हस्पिटलमा। हजुर, 5 नम्बर प्रदेशमै पहिलो पटक प्राकृतिक चिकित्सा, फिजियोथेरापी, रिहेबिलिटेसन, योगा, माटो, पानी तथा अन्य औषधि विहीन उपचार पद्धतिबाट हाड जोर्नी, नसा, छाला, पेट, स्त्री, नाक, कान, घाँटी लगायतका दीर्घ रोगहरूको उपचार गरिन्छ।
कठै मेरी आमा, हजुरको उपचारको लागि मैले कहाँ कहाँ पुऱ्याइन। गैरीखेत पनि हजुरकै उपचारमा सकियो। 20को 19 भएन। धन्न गुराँस हस्पिटलमा आइएछ, आमाको रोग जति सबै छ।
हो बाबु हो, मलाई त छ्याङ्ग भयो गुराँस हस्पिटलमा आएपछि त।
ल हिँड्नुहोस् त अब घर।
सम्पर्क गुराँस हस्पिटल प्राली, बुटवल 12 ढबहा, रूपन्देही।
फोन 071 422 039।
9857072919।
होटल इभरल्यान्ड, भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एक मात्र होटल।
रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर, साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखुरी, दाङ। सम्पर्क 082 580 175, मोबाइल 9851094135 र 9847913089। वेबसाइट www.everlandhotel.com।
यहाँ बसिदिनु भएको छ। आजका प्रमुख अतिथि दाता प्रतिनिधि एनएबिपी नेपालका प्रोजेक्ट म्यानेजर आदरणीय व्यक्तित्व हरिशरण विष्टज्यूलाई आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिन अनुरोध गर्न चाहन्छु।
हाम्रो दियो पनि निप्थ्यो, बत्ती पनि निप्थ्यो, सम्पूर्ण कुरा निप्थ्यो होला। त्यो पनि दिनले आउँछ। हामीले त्यो बत्ती ननिभोस् भनेर हामी यो काममा लाग्यौँ, इतिहास बनायौँ, इतिहासका कुराहरू सुनायौँ, देखायौँ। कतिजनालाई दियौँ रे? 25 लाखलाई के अरे सेवा दियौँ, 1,65,000लाई आँखा खोल्यौँ। अब चस्मा लगाउने त कति छ कति होइन। यो काममा इतिहास त्यसरी बन्यो। मैले तपाईँहरू विश्वास गर्नुहुन्छ, म 1986 17 सेप्टेम्बर 17 अप्रिलमा दाङमा जग्गा हेर्नलाई कहाँ भवन बनाउने भन्दा हेर्नलाई डाक्टर अल्बर्ट कोल्स्टाडसँग आएको व्यक्ति आजसम्म मैले मेरो भानिजको वर्तमान स्वर्गद्वारीमा गर्छु भनेको थिएँ, मेरो अरू कामहरू स्वर्गद्वारीमा गर्छु भनेको थियो। म स्वर्गद्वारी भगवान्को ठाउँमा पुगेको छैन। म 1986 17 अप्रिलमा आएको मान्छे, यस्ता प्रोजेक्टमा आएर गर्ने मान्छेहरू कहाँ कहाँ जान्छन्, कहाँ कहाँ। मैले चाहिँ नि आछामको चाहिँ नि शैलेश्वर के अरे डोटीको शैलेश्वरीको गत वर्ष मात्र मैले दर्शन गरेँ। म गेटा जान थालेको 15 अप्रिल 1986मा हो। फेरि स्वर्गद्वारी गएन भन्दाखेरि फेरि एकचोटि गएको छ। तपाईँहरूको यो पनि कुरा यहाँ छन् साथीहरूले देख्ने। तर म कस्तो गएँ, मुख मात्र धोएर म चाहिँ नि कुनै पनि कर्म गर्दाखेरि एउटा चाहिँ नि गाडी पनि म ननुहाइकन चलाउँदिनँ भने त्यो बिहान त्यस्तो अवस्थामा म आफ्नो लागि गएको थिएन, कसैको लागि गएको थिएँ। मैले त्यहाँ पूजापाठ पनि गरेन, दुई चार पैसा दान गरेँ आएँ। मेरो चाहिँ कल्पना र मैले जसलाई गुरु मान्छु त्यो व्यक्तिले स्वर्गद्वारीमा गएर स्वर्गद्वारीको कहानी मलाई 40-41 सालमा सुनाउनु भएको थियो। त्यस्तो ठाउँमा पुगेको, त्यही आधारमा मैले उहाँलाई गुरु मानेको व्यक्तिले त्यो ठाउँमा पुग्छु भनेको ठाउँमा म पुग्न सकेको छैन भने हामी यस्ता धेरै कामहरू गर्थ्यौँ भनेदेखि हामी त्यो दियो निप्थ्यो कि भनेर मैले यता अलिकति बुझाउन चाहेको, सुनाउन चाहेको कुरा हो। र आज इतिहास सम्झिने दिनमा म अरू कुरा पछि गर्दै जाउँला। इतिहास सम्झिने दिनमा तपाईँहरूले आज हाम्रो सभापतिजीले डाक्टर निकोल ग्रासेटको नाम लिनुभयो। सायद अप्थल्मोजिस्टहरूले डाक्टर निकोल ग्रासेटको नाम सम्झिनुहुन्छ होला। तपाईँहरू धेरैले यो निकोल ग्रासेट भन्ने व्यक्ति को हो भन्ने सम्झिनुहुन्न। डाक्टर अल्बर्ट कोल्स्टाडलाई चिन्नुहुन्छ होला, तर त्योभन्दा बिचमा अर्को व्यक्ति छ, तपाईँहरूले आजसम्म नाम सुन्नु भएको छैन। म त्यो पनि नाम आज तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यही सन्दर्भमा म इतिहासका केही कुराहरू एकजना नेपालको तर्फबाट डाक्टर पोखरेलको नाम यहाँ आइसक्यो, बार बार आइ पनि रहेछ, उहाँ आउनुपर्छ। हेर्नुहोस् त, तपाईँहरूले अहिले पछि हेर्नुहोला कति सुन्दरी हुनुहुन्छ। र संसारमा मानव भएर जन्मेर निस्वार्थी मानव मैले भेटेको व्यक्ति यही मात्र हो। हो, म पनि स्वार्थी छु, कति र कति पर्सेन्टको कुरा मात्र छ। डाक्टर निकोल ग्रासेट भन्ने यो व्यक्ति हो। डाक्टर पोखरेलले अब नेपालमा आँखाको केही कार्यक्रम गर्नु पर्यो भन्दा दिल्लीमा गएर पहिलोचोटि भन्दाखेरि डाक्टर पोखरेललाई भन्न आउनुभयो, डाक्टर पोखरेल म तिमीलाई भेट्छु, मैले तिमीलाई केही गर्न सक्छु भनेपछि उहाँले यसरी नेपालमा यो आँखाको क्षेत्र, उहाँ चाहिँ पहिला साउथ इस्ट एसियाको स्मल पक्स इराडिकेसनको रिजनल डाइरेक्टर हुनुहुन्थ्यो। त्यति बेलाको समयमा युएन अर्गनाइजेसनमा काम गर्ने व्यक्तिहरूले नोबेल प्राइज लिन नमिल्ने भएर उहाँले नोबेल प्राइज पाउनु भएन। उहाँ यस्तो व्यक्ति हो डाक्टर निकोल ग्रासेट। उहाँ फ्रेन्च हुनुहुन्थ्यो, बाउ स्विस र फ्रेन्च आमा दुईटामा कुन चाहिँ हो, त्यस्तो व्यक्ति हो। उहाँ चाहिँ डाक्टर निकोल ग्रासेट हो, जसले आज यो नेपालको यस्तो आँखाको हामी सबैले यो क्षेत्रमा काम गर्ने व्यक्तिहरूले उहाँलाई दिनको एकचोटि नमन गर्छु। मैले त उहाँलाई चाहिँ नि मेरो पितृहरूको नमन गर्ने बेला, बिहान उठेर गर्ने बेला उहाँलाई एकचोटि सम्झन्छु। त्यस्तो व्यक्ति हो। यो व्यक्तिको पनि फोटो चाहिँ यो क्षेत्रमा राख्नुपर्छ, यो आँखा अस्पतालहरूमा राख्नुपर्छ, एउटा पनि राख्नुपर्छ भनेर मैले मेरो आफ्नो दायित्वतर्फबाट चाहिँ सम्झेर र यो चाहिँ सबैले इतिहास जान्नुपर्ने हुनाले आज यो म चाहिँ यो हाम्रो सभापति ज्यूलाई ह्यान्डओभर गर्न चाहन्छु।
त निकाल्नुपर्छ।
इनफिल्ड बनाएको छ। यो व्यक्तिहरू को हो भनेदेखि नर्वेका यस्ता व्यक्ति हुन् जसले नेपालमा 1984 मा जुन परिषदसँग सम्झौता गऱ्यौँ, त्यो सम्झौता गरेर सेती महाकाली राप्ती, यहाँ इतिहास पनि जाने, हामी सबभन्दा पहिला हौँ। सेती महाकाली राप्ती तिनवटा अञ्चल कभर गर्ने सबभन्दा दुर्गम धेरै अप्ठ्यारो ठाउँमा कार्यक्रम सुरु गर्ने हामी नर्वेजनहरू हो। र त्यसपछि अरू भैरवा आयो, के अरे सिबिएम आयो, भैरवा आयो, के अरे लान आयो, भैरवा आयो, गण्डकी अञ्चलमा आइकेयर के अरे फाउन्डेसनहरू यसरी आएको। र उहाँहरूले एकवटा अञ्चल मात्र जिम्मा लिनुभयो, तिनवटा अञ्चल अप्ठ्यारो ठाउँको। अब कैलालीको कुरा गर्नुहुन्छ, कालापानी हो त्यति बेलाको। र यो नेपालमा नर्वेजन गभर्मेन्टको पैसा लिनलाई 20% यो राप्तीमा पनि अनुरोध रूपमा 20 वर्षसम्म 20% के अरे र बेला बेलामा अरू सहयोग दिने व्यक्ति यही व्यक्तिहरू हुन्। यिनी दुईवटा श्रीमान श्रीमती हुन्। यी व्यक्तिहरू पनि हामीले चाहिँ यहाँ राख्नुपर्छ। राप्तीमा पनि 20 वर्षसम्म यिनीहरूले दिएको 20%ले यहाँ हामीले कार्यक्रम सञ्चालन गरेको छौँ। त्यो भएको हुनाले यी व्यक्तिहरू पनि दोस्रोमा आउँछ भनेर मैले उहाँहरूलाई यो पनि ह्यान्डओभर गर्न चाहेको हो। महाकाली राप्तीको लागि चाहिँ यस्ता व्यक्ति हुन्। आज तपाईँ हामी यो इतिहास कुरा बढ्न यहाँ बस्ने यो सबै मौका हामीले प्रदान गर्ने व्यक्ति हो डाक्टर अल्बर्ट कोलस्याट। गत साल म आफ्नो काममा जाँदाखेरि उहाँ खसेको 1-1.5 महिना मात्र भएको थियो। अनि मलाई चाहिँ नि तपाईँ पनि नर्वे आउनुहोस् भन्यो। म आफ्नो पैसाले खर्च गरेको, आफ्नो बिदामा गएको मान्छे किन म नर्वे जाने? मलाई बोलाउनुपर्छ भने संस्थाले आफै बोलाउनुपर्छ। तैपनि मैले चाहिँ उहाँको उसमा गएर फुल अर्पण गर्ने मेरो अठोट थियो र मैले सबभन्दा पहिला म तिमीहरूको कार्यक्रम मलाई बोलाउँछौ, तर कार्यक्रमभन्दा पहिला म सिधै एयरपोर्टबाट गएर उहाँको उसमा चाहिँ नि फुल अर्पण गर्ने मेरो पहिला उसमा तपाईँहरूबाट एजेन्डा पास हुन्छ भने म आउँछु, नत्र भने आउँदिनँ भने म उहाँ कहाँ सिधै गएर फुल अर्पण गर्ने त्यो सौभाग्य पाएँ। डाक्टर अल्बर्ट कोलस्याट उहाँलाई पनि मैले पितृको रूपमा सम्झने गर्छु। यो पनि म उहाँहरूलाई ह्यान्डओभर गर्न चाहन्छु। सोध्नुभयो दुईटा यस्तो लडिरहेको व्यक्तिहरू र उहाँले नै मार्नुभएको व्यक्तिहरू सोद्धाखेरि रावणसँग पनि रामले सोध्नुभयो के छ तपाईँले हामीलाई उपदेश सुनाइदिनुहोस् न। अनि त्यसमा चाहिँ नि के अरे रामलाई रावणले भन्छ, हे मर्यादा पुरुष, मैले त के जानेको छु र, तैपनि मेरा कुरा जान्नुभयो। फेरि रावण कस्तो मान्छे थियो तपाईँहरूले सुन्नुभएको छ, त्रिकालदर्शी। रावण मात्र एउटा व्यक्ति हो त्रिकालदर्शी, उसले चाहिँ नि भूत भविष्य वर्तमान जानेको थियो। त्यस्तो व्यक्तिले म यस्तो हुन्छु भन्ने मर्छु भन्ने थाहा थियो थिएन? थाहा थियो नि। त्रिकालदर्शी, भूत भविष्य वर्तमान जान्न सक्ने मान्छे, जानेको व्यक्ति। अनि उहाँसँग पनि रामले उपदेश हामीलाई तपाईँले केही दिनुहोस् न भन्यो। यो मैले के कुरा भन्दाखेरि कहिलेकाहीँ हाम्रो एडभोकेसीहरू, हाम्रा कुराहरू, हाम्रा उपदेशहरू, हामीले भन्न खोजेका कुराहरू तपाईँहरूले पनि बुझ्नुपर्छ।
तपाईँहरूले पनि हामीलाई बुझाउनुपर्छ, तपाईँहरूको पनि हामीले ग्रहण गर्नुपर्छ। फेरि राम र रावणको कुरालाई नलिनु होला, मैले त्यो कुरा मात्र जोडेको हो। तपाईँहरूका कुरा पनि हामीले सुन्न सक्नुपर्छ। त्यसपछि मात्र हामी फेरि अर्को इतिहास बनाउन रच्न सक्ने हुन्छौँ। यो कुरा हामीले आज नवनिर्वाचित पदाधिकारीहरूले पनि लिनुपर्ने हुन्छ, मैले पनि लिनुपर्छ भने मैले अघि नै भने, तपाईँहरूले पनि लिनुपर्छ, तपाईँहरूले पनि हामीलाई बुझाउनुपर्छ। यो कुरा हामी सँगै जान सक्यौँ भने अनि मात्र हाम्रा यो बधाई परिचयात्मक जे जे कार्यक्रम हो अझ बढी सफल हुन्छ। हो, कतिपय अझ हामी कहिले सोचिन्छ, मलाई कहिलेकाहीँ बहादुरगञ्जमा हेर्न मन लाग्छ, कहिलेकाहीँ साथीहरूलाई चाहिँ नि त्यो क्वार्टर नभएर बसेकोमा म यो तपाईँहरूलाई भावनामा भएर बगेर भनेको होइन, भावनात्मक भएर भनेको होइन। मैले डोनरसँग झगडा गरेको छु, धेरैचोटि झगडा गरेको छु। मसँग भन्नुहुन्छ भने कागजका दस्तावेजहरू तयार छन्, तपाईँहरू त्यो देख्दाखेरि तपाईँहरूलाई हामी पनि कहिलेकाहीँ आफै पनि आफ्नै कोठामा सुतिरहँदाखेरि पनि अलिकति अनकम्फोर्ट हुँदाखेरि मैले बहादुरगञ्जको पनि सम्झन्छु, साथीहरूलाई सम्झन्छु। हो, आज दासाबहरू हेर्नुहुन्छ, आज हामीले उहाँहरूलाई रिटेन्सन पोलिसी बनाएका छौँ, तर त्यो रिटेन्सन पोलिसीले छेक्न सक्ने अवस्था छैन र रिटेन्सन पोलिसीले हामीले यहाँ उहाँहरूलाई थाम्न सकेको पनि होइन। मलाई लाग्छ उहाँहरू आफैमा एउटा समर्पित व्यक्तिहरू हुनुहुन्छ। र फेरि पनि यहाँ धर्मको कुरा जोड्न चाहन्छु म। परिचित राजालाई के अरे त्यो भागवत सुनाउँदै गर्दाखेरि सुखदेवलाई चाहिँ पनि भएको थिएँ, एकदम भावना त बिहान त मेरो अनुहार एकदमै के अरे आँसु आउने जस्तो पनि भएको थियो वातावरण, त्यस्तो किसिमको थियो। गर्नुभएको छ र वास्तवमा यहाँ तपाईँहरू त्यसरी नै खट्नु भएको छ। तपाईँहरूको खटाइमा पनि, तपाईँहरूको चाहिँ नि डेडिकेसनमा पनि कमी नआओस् र हामी के बनाउने पक्का पनि उहाँहरू पनि यो किसिमको नेतृत्व सङ्घ यो किसिमकोमा तयार छ। हामी यसलाई के बनाउने, तपाईँहरूलाई के बनाउने, हामी के बन्ने, तपाईँहरू के बन्न चाहनुहुन्छ, म के बन्न चाहन्छु, हामी के बन्न चाहने, यो संयुक्त रूपमा तपाईँको चाहना के, मेरो चाहना के, हाम्रो चाहना के, तपाईँले गर्न खोजेको के, मैले गर्न खोजेको के, हामीले गर्न खोजेको के, त्यसमा चाहिँ नि एकसाथ हात मिलाएर स्वतन्त्र रूपले सँगै बसेर अगाडि बढ्नलाई छलफल अगाडि बढाउनुहोस्। त्यसमा त कुनै पनि कमी कमजोरी आएछ भने त्यति बेला तपाईँहरूले हामीलाई औँलो ठड्याएर भन्नुहोस्, तर सँगै बसेर कुरा गरौँ, सँगै बसेर लागौँ। र यो दिन दिन म यो वास्तवमा भन्नुहुन्छ भने म 3 वर्ष अगाडिदेखि मैले छोड्छु भनेको चाहिँ तपाईँहरूलाई कहानी होला। वास्तवमा यहाँका केही कामहरू गरेको कहिले यो कार्यक्रम सकिन्छ, अब जब हामीले नोराजलाई बजेट लिने कार्यक्रमलाई चाहिँ नि हामीले त्यो कार्यक्रम बनाइदिएन भने आउँदैन, त्यो कार्यक्रम बनाइदियो भन्छ, कहिले यो इभ्यालुएसन गरिदियो भन्छ, कहिले र यहाँ अधुरा केही काम छ अलिकति सुरुवात गरेर जाउँ भनेर पनि मैले 3 वर्षदेखि छोडिराखेको छैन। अब म धेरै लामो बस्ने पनि पक्षमा पनि छैन, होइन? तैपनि म जति बस्छु त्यति बेलासँग तपाईँहरूलाई चाहिँ नि तपाईँहरूको कुराहरू र अस्पताललाई कसरी विस्तार गर्ने कुरामा म जचचित छु, वास्तवमा चिन्तित छु र म तपाईँहरू सबैलाई नमन गर्न चाहन्छु। तपाईँहरू सबै कर्मचारीहरू, त्यो चाहे चालक होस्, चाहे चाहिँ I worker होस्, चाहे या हेल्पर होस्, अप्थल्मिक होस्, सबै कुराहरू र यसका यो आजको यो उसमा तपाईँहरूको सबैलाई म नमन गर्न चाहन्छु, दासाबहरूलाई नमन गर्न चाहन्छु। साथै हाम्रा नेतृत्व सङ्घका उहाँहरूलाई चाहिँ आदरणीय र पूजनीय पनि भने हुन्छ, हामीले पूजनीयको रूपमा लिनुपर्छ। र यो बधाई ज्ञापन गर्ने कुराहरू यो मौका पाउँदाखेरि मलाई आफूलाई खुसी पनि लागेको छ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
यो आत्मीयता, यो प्रगति, यो सबै देखेर र धेरै कुराहरू भनेर जानुभएको छ, त्यो पक्कै पनि हामीले आत्मसात गर्नुपर्छ भन्दै म अब कार्यक्रमको अन्त्यमा छौँ। साथीहरू एकछिन धैर्य धारण गरिदिनु होला।
किनभने अब यति बेलासम्म त हामीलाई टाइम दिनुभयो, अब 5-10 मिनटमै हामी कार्यक्रम सक्नेछौँ। र म यस कार्यक्रममा सम्पूर्ण सबैलाई धन्यवाद ज्ञापन गरिदिनु हुन छन्द कालीबाबु नारायणी आँखा अस्पतालका प्रशासकीय अधिकृत जसराज विश्वकर्मा सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रशासकीय अधिकृतज्यू, विभिन्न अस्पताल, विभिन्न भन्दा पनि अब के अरे बहादुरगञ्जबाट, त्यसपछि राप्तीबाट, लमैबाट उपस्थित हुनुभएका सम्पूर्ण कर्मचारी साथीहरू, त्यसपछि सेन्टरबाट पनि उपस्थिति छ यता सेन्टर इन्चार्ज तथा प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू र अन्य व्यक्तित्वहरू, धेरै कुराहरू यता आयो। र के अरे यो इतिहासमै नेत्रज्योति सङ्घको नवनिर्वाचित पदाधिकारीहरूलाई यस्तो बधाई ज्ञापन गर्ने कार्यक्रम इतिहासमै पहिलो पटक भएको भन्ने हामीले बुझ्यौँ। र यो 18-19 वर्षको पिरियडमा यस्तो कार्यक्रम अनौपचारिक रूपमा त्यस्तो बधाई दिने उ गर्ने त त्यसो थाहा पाइएको थियो, तर यो भएको चाहिँ पहिलो नै हो। र यसको परिकल्पना गर्ने सरहरू, डाक्टर साहबहरू र यो गर्नपर्छ, यस्तो भेटघाटको अवसर जुटाउनुपर्छ भनेर जो सोच्नुभयो र सामान्य सहकार्यबाट यो कार्यक्रम आज यहाँ भव्य रूपमा सम्पन्न हुँदैछ। यसको लागि सामान्य कुरादेखि लिएर यसको विभिन्न व्यवस्थापकीय यो कार्यक्रमको आयोजना गर्नको लागि के अरे यो खाना खुवाउनेदेखि लिएर यो टेन्टा बनाउने, त्यसपछि अरू अरू कार्यमा पनि यो प्रोग्रामलाई सफल बनाउनलाई जो जति जुन ठाउँबाट अहोरात्र खट्नुभयो उहाँहरू सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष त के अरे काठमाडौँबाट दुईवटा प्रोग्रामको लागि आउनुभएको प्रोजेक्ट म्यानेजरज्यूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी आज बिदाको दिनमा पनि विभिन्न ठाउँबाट उपस्थित हुनुभएका कर्मचारी साथीहरू सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अन्तमा अघि के अरे फुलमाला लगाएर के अरे बधाई त ज्ञापन गरियो हैन, अब यो शाब्दिक रूपमा पनि उहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु। आगामी दिनहरू उहाँहरूको सुखद रहोस्, के अरे अर्थपूर्ण रहोस्, किनभने यस मानेमा पनि रहोस् कि उहाँहरू यो के अरे अहिले निर्वाचित भएका पदाधिकारीज्यूहरूलाई नयाँ कुरा अस्पतालको बारेमा भन्न पर्ने, बुझ्न पर्ने त्यस्तो केही छैन जस्तो लाग्दैन। उहाँहरू सबै परिचित हुनुहुन्छ। हाम्रा समस्याहरू के के छन्, चुनौतीहरू के के छन् भन्ने कुराहरू उहाँहरूलाई बुझाउनु पर्ने अस्पतालको तर्फबाट त्यस्तो केही पनि छैन। अझ बहादुरगञ्जको लागि त अझ बढी एडभोकेसी गर्नपर्छ, उहाँहरूको भूमिका त्यसमा अझ बढी देखिनपर्छ भन्ने लाग्छ भन्दै बधाई दिँदै सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। हवस्।
सूचना अधिकारी तथा आजको यो कार्यक्रमको सञ्चालकको तर्फबाट क्षमा याचना चाहन्छु। कसैलाई आसन ग्रहणको क्रममा तलमाथि भयो होला र कसैलाई आसन ग्रहण गराइएन होला, कसैलाई गराइयो होला। यसलाई आफ्नै कार्यक्रम भनेर तपाईँहरूले मपाई सम्झिनु होला भन्दै म यस कार्यक्रमलाई धन्यवादसहित समापन गरिदिनु हुन आजका चिफ मेडिकल डाइरेक्टर तथा आजका सभा अध्यक्ष नेत्र विशेषज्ञ डाक्टर सुलक्ष्मी कटालजीलाई गर्दै पक्कै पनि घर बलियो भयो भने बाहिरकोले ठाउँ पाउँदैन। केही हामीहरूको यो गरेको यो प्रगति देखेर केही भाइरसहरू यहाँ सलबलाइरहेका छन्। तिनी भाइरसहरूलाई तपाईँहरूले काट्नमा लाग्नुहुनेछ, पक्कै पनि त्यसलाई देवाल खडा गर्नुहुनेछ भन्दै म बिदा चाहन्छु। हस्त, नमस्कार।
आजको यो परिचयात्मक तथा बधाई कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई नमस्ते। अतिथिज्यूमा पनि विशेष के अरे प्रमुख अतिथि विष्ट सर र अहिलेका यो निर्वाचनले अस्ति 25 गते भएको निर्वाचनबाट निर्वाचित हुनुभएका नयाँ पदाधिकारीहरू, मेरा तिनटै आँखा अस्पतालबाट पाल्नुभएका मेरा सहकर्मी साथीहरू, पत्रकारज्यू, सेन्टरबाट आउनुभएका साथीहरू, बाह्य स्रोतबाट हामी सँगसँगै सहकार्य गरेर काम गर्नुभएका सम्पूर्ण साथीहरू, सबैजनालाई मेरो नमस्ते। आजको शनिबार यो राप्ती I programme अन्तर्गत अर्गनाइज गरिएको नयाँ पदाधिकारीहरूलाई बधाई तथा शुभकामना दिन र एक अर्कामा पनि धेरै लामो भयो, एक अर्कामा पनि हामीले जान पहिचान लिनुपर्छ, को कहाँको हो, को हाम्रो स्टाफ हो, को पराई हो भन्ने कुरा कुनै बेलामा त थाहा पनि नपाउने स्थिति हुन्छ। त्यसलाई पनि हामीले चिरो फाट्छ भनेर आजको यो प्रोग्राम अर्गनाइज गरेका थियौँ। यसमा सबैजनाले आइदिएर यो कार्यक्रमलाई सफल बनाइदिएकोमा सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर मैले यो आज त मेरो खोइ थाहा छैन, मलाई सभापति बनाइए, सभापतिको आधारमा मैले बोल्नुपर्छ, मलाई बोल्न आउँदैन, मलाई कुरा ठिक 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 भन्न आउँछ। त्यसैले गर्दाखेरि म छोटकरीमा समराइज गरेर के भन्छु भने, शमशेरजीले जुन मोटिभेटिङ टाइपको चाहिँ तपाईँहरूलाई एउटा सानो के भन्छ यो प्ले गरेर पावर पोइन्टमा प्लस सानो एउटा भिडियो प्ले गरेर देखाउनु भयो, त्यसबाट कम्तीमा पनि तिनवटा कुराहरू तपाईँले नलेज लिएर जानुहोस्। यदि तिनवटा कुराहरू तपाईँले अहिले दिमागमा राख्न सक्नु भएन भने म उहाँलाई फेरि प्रत्येक अस्पतालमा गएर त्यो तपाईँलाई डिस्प्ले गराइदिनु, त्यसको बारेमा राम्रोसँग एक्सप्लेन गराइदिनुहोस् र त्यहाँबाट तपाईँले एनर्जी गेन गर्नुहोस् केही समयको लागि। फेरि 2 वर्षपछि त हाम्रो यस्तै कार्यक्रम हुन्छ होला, फेरि अर्गनाइज गरौँला अनि तपाईँहरूलाई फेरि बिचबिचमा झकझगाउँला, एनर्जी प्रदान गरौँला। किनभने मान्छे मोनोटोनस भयो भने के हुन्छ भने भएको एनर्जी पनि लस हुँदै जान्छ, डिस्चार्ज हुँदै जान्छ के। हामी जति हामीले रिचार्ज गऱ्यौँ त्यति हामी डिस्चार्ज गर्न सक्छौँ, जति डिस्चार्ज भयो त्यति नै हामीमा एनर्जी खाली हुन्छ र हामी रिचार्ज हुन्छौँ र फेरि हामीले काम गरेर त्यसलाई डिस्चार्ज गर्ने मौका पाउँछौँ। र हाम्रो यहाँ आजको प्रोग्रामका प्रमुख पार्ट चाहिँ नि के हो भने उहाँहरूलाई बधाई तथा शुभकामना दिने। सर्वप्रथम त म के भन्छु भने पहिलाको जुन पदाधिकारी हुनुहुन्थ्यो उहाँहरूले धेरै ठुलो फड्को मार्नु भएको छ के। तपाईँहरूले यहाँ हाम्रो के भन्छ रिपोर्टहरूमा पनि देख्नुहुन्छ होला होइन। त्योभन्दा अगाडि हामी अर्कै तरिकाले काम गरिरहेको थियौँ, तर उहाँहरूले अलिकति त्यो ट्र्याक काम गर्ने ट्र्याक चेन्ज गर्नुभएको छ। कसरी त्यो मौका भयो भन्दा चाहिँ नि किन कसरी भने त्यो थियो नि माथि काठमाडौँमा सिंहदरबार, त्यो सिंहदरबार चाहिँ तपाईँहरूको घर घरको वडा अध्यक्ष र वडा कार्यालय र नगरपालिका र गाउँ गाउँमा आएको भएर यो सम्भव भएको हो के। उहाँहरू धेरै लकी हुनुहुँदो रहेछ, जस पाउने खालको हुनुहुँदो रहेछ। पहिलाको मान्छेहरूले पनि नगरेको होइन, मैले देख्दा उहाँहरू पनि धेरै म पार्टिसिपेट भएर काम हामी सँगसँगै कुममा कुम जोडेर अगाडि बढाए जस्तो लाग्थ्यो। तर अझ उहाँहरूले चाहिँ धेरै फड्को मार्नुभयो। त्यो फड्को मार्नको लागि चाहिँ त्यसको पनि रोल छ। प्लस हामी सबै मोटिभेटेड त हुनैपर्छ, काँधमा काँध जोड्नैपर्छ, हातमा हात मिलाउनै पर्छ, अनि मात्रै हामी केही चिजमा हामी सक्सेस हुन्छौँ, अगाडि बढ्छौँ। होइन भने टुटफुट भएर युनिटीमै स्ट्रेन्थ हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरू सबैले मनन गर्नु पर्यो, उहाँहरूले पनि मनन गर्नु पर्यो। उहाँहरूलाई चाहिँ मेरो अब त्यस काम गरेकोमा मैले धन्यवाद दिएँ। अब आउने समयमा राम्रोसँग काम गर्नुहोस् भनेर अग्रिम शुभकामना दिन्छु। र अर्को एउटा मेरो विशेष अनुरोध चाहिँ म के भन्छु भने मैले फिल गरेको चाहिँ अलिकति यो ग्रुप पाटो र अर्को यो क्लिनिसियन हस्पिटल बेसको पाटोमा चाहिँ थोरै म डिस्टेन्स देख्छु। त्यसमा तपाईँहरूले मेरो के छ भने तपाईँहरूलाई अनुरोध, अलिकति हाम्रो भाइ बहिनीहरूसँग पनि क्लोज टु भइदिनुहोस्, दुःख सुख के छ बुझिदिनुहोस्। त्यसमा पनि तिनटै अस्पतालको लागि सबै के भन्छ माथि हाम्रो आई सेन्टरहरूको साथीहरूलाई भेटिदिनुहोस्, दुःख सुख ए पहिलो वचन के छ हालखबर भने यस्तो काँधमा काँध मिलाइदिनुहोस्। त्यति गर्ने बित्तिकै उनीहरूको छाती कति ठुलो भएर त्यो होल डे उनीहरूलाई धेरै मेहनत गरेर काम गर्न मन लाग्छ। र अर्को म विशेष अनुरोध के गर्छु भने बहादुरगञ्जमा पनि म लामो समय बसेर काम गरेको, त्यहाँको मलाई दुःख एक एक थाहा छ। त्यहाँको लागिहरू चाहिँ त्यहाँ तपाईँहरू जानुहुन्छ, धेरै पटक जानुभएको छ, म पनि गएको छु। तपाईँहरू के गर्नुहुन्छ, डाइरेक्ट जानुहुन्छ, जे कामको खुरु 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 त्यो काम गर्नुहुन्छ, मिटिङ बस्नुहुन्छ, अनि दायाँ बायाँ आफ्नो इन्ट्रेस्टको काम गर्न लाग्नुहुन्छ। तपाईँको एकपल्ट अनुरोध छ, एकपल्ट त्यो भाइ बहिनी त्यो गर्मीमा या असाध्यै जाडोमा भित्र कसरी काम गरिरहेको छन् त्यो कुरा चाहिँ एकपल्ट गएर सिधा, म गाडीबाट ओर्लिने बित्तिकै अब आइन्दा तपाईँहरू सिधा भित्र हाम्रो बच्चाहरूले कसरी काम गरिरहेको छ त्यो एक राउन्ड लाउने हो, हेर्ने हो, उनीहरूको दुःख सुख बुझ्ने हो, अनि अरू पनि काम गर्ने हो, काम गर्न गएको हो, काम गर्ने हो। यो भन्दै सबैजनालाई धन्यवाद दिन चाहन्छु। नमस्ते।